प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 4 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत्कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे। म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको, हनुमानजीको कृपा सबैमाथि रहोस्। आफ्ना इष्ट देवदेवता, कुलदेव देवता, पितृदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस् र राष्ट्रदेव पशुपतिनाथको कृपा रहोस्। यही कामना, यही प्रार्थना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल ज्येष्ठ महिनाको 4 गते मंगलबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 मई महिनाको 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वसला अथवा षष्ठी तिथि आज बिहानको 8:04 सम्म, त्यस पछाडि सप्तमी। तिष्य नक्षत्र आज पूर्वाह्नको 11:02 सम्म, त्यस पछाडि अश्लेषा। वृद्धि योग आज रात्रिको 10:44 सम्म, त्यस पछाडि ध्रुव योग रहनेछ। तैतिलकरण आज बिहानको 8:04 सम्म, त्यस पछाडि गरकरण। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा आनन्दादि योगमा प्रवर्ध योग, बृहस्पति कुम्भ राशिमा रहने देखिन्छ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सो उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहने देखिन्छ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:15 सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। गङ्गोत्पत्ति रहेको छ भने गङ्गा सप्तमी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:24 बेलुकाको 5:06 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:38 बिहानको 10:20 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:15 बिहानको 8:38 सम्म रहनेछ। काल बेला दिउँसोको 1:44 दिउँसोको 3:24 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि अलिकति चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 दिउँसोको 1:43 सम्म रहने देखिन्छ। अभिजित मुहुर्त बिहानको 11:34 दिवा 12:28 सम्म रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि निकै राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि 12औं भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज परदेशमा बसेर रोजगारी गर्ने व्यक्तिहरूका लागि केही सकारात्मक दिन मान्न सकिन्छ। आज तपाईहरूले कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना देखिएको छ र मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ र सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले मान्यजन अथवा मातापिता आदिको आशीर्वाद लिनु राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूसँग हिमजिम बढ्न सक्छ, केही कुरामा छलफल हुन सक्ने सम्भावना देखिएको छ। कर्मचारी व्यक्ति आदिका लागि सामान्य लाभयुक्त दिन मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज स्वास्थ्य स्थितिमा पूर्ण सुधार आउन अलिकति गाह्रो पर्न सक्छ। आफूले सोचे जस्तो थोरै हुँदैन कि भन्ने खालको दिन हो र प्रेम सम्बन्धलाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। दाम्पत्य जीवन तपाईहरूका लागि सामान्य मात्र सकारात्मक देखिन्छ। सामान्य उतार चढाव आउन सक्छ, तर तुरुन्त त्यसको सुलह हुन सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति बेलुकाको समयमा चाहिँ आनन्द र उल्लासको वातावरण बन्न सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले कडा मेहनत गर्नुपर्ने दिन देखिएको छ। हुन त आज तपाईहरूले चाहिँ कसैलाई साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मित्र वर्गको समस्यामा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। सामान्य अर्थ अभावले मन पिरोल्न सक्ने सम्भावना पनि देखिएको छ। पहिलेका समस्याहरूको स्मरण हुन सक्छ। अधुरा काममा आज आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। आज विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। उसो त आज तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने यी अशुभतामा केही न केही कमी भएर जान्छ र धेरै ठुलो समस्याबाट बच्न सक्ने सम्भावना रहनेछ। अनि आज गृहिणी वर्ग आदिले भने ज्यादा व्यस्त रहनु पर्ला कुनै पनि काम धन्दा आदिमा भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत र संयमी बन्नुपर्ने दिन हो। आफूले बोलेका कुराको अरूले चाहिँ खण्डन गर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले होस पुर्याएर कुनै पनि कुराहरू आफूले बाहिर निकाल्नुपर्ने दिन हो। मनभित्रका कुराहरू आज शत्रु पक्ष पनि अलिकति जुर्मुराउन सक्नेछन्। अनि तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्छ। कृषक वर्ग आदिका लागि भने आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूको मेहनत भने केही न केही भोलिका दिनमा गएर फलीभूत हुन सक्ने सम्भावना देखिन्छ। यसरी समग्रमा हेर्दा दिन मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस, वृष राशि।
वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शुभचिन्तकहरूले केही आशा जगाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज पराक्रम र प्रसिद्धि बढाउने समय पनि तपाईहरूका लागि चलेको हो। आफ्नो ठाउँ अनुसार, आफ्नो स्थिति अनुसार, परिस्थिति अनुसार आफूले गरेका कामबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। सानातिना कुरामा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिन तपाईहरूले अलिकति रमाइलो तरिकाले व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज महत्त्वपूर्ण ठाउँमा आफूले कसैलाई सहयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बन्धुबान्धव, साथीभाइ र मित्रवर्ग आदिबाट पनि केही साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भाइ बहिनी आदिले पनि तपाईहरूलाई केही न केही खुसी दिन सक्ने सम्भावना हो भने आज मिष्ठान्न भोजनप्रति तपाईहरूको ध्यान ज्यादा केन्द्रित हुन सक्छ कि आज पनि भन्ने खालको दिन हो। आज सामाजिक कार्यमा सहभागी बनिरहने व्यक्तिहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ। आज पनि तृतीय भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दीर्घकालिक फाइदाका लागि आफूले केही प्रयासहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ भने सानातिना घरेलु कामकाज आदिमा खटिरहँदा तपाईहरूलाई लाभ नै मिल्छ भन्ने खालको दिन पनि हो। आज स्वास्थ्य उपचारमा केही खर्च बढ्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरूले अलिकति खानपानमा विशेष जोगिनु भयो भने पूर्ण धेरै आफूले चिन्ता लिनुपर्ने दिन पनि होइन। रोकिएका काममा आफूले चाहिँ कुनै न कुनै योजनाहरू बनाउनुहुन्छ, काम बनाउनका लागि भने तपाईहरूलाई भोलिका दिनमा राम्रो हुनेछ भने आंशिक सफलता तपाईहरूलाई हरेक कार्यक्षेत्रहरूबाट मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ आफ्ना गोप्य कुराहरूलाई गोप्य नै राख्नुपर्ने दिन पनि हो। छिटो सार्वजनिक गर्नुभयो भने खुट्टा तान्नेहरू सक्रिय हुन सक्छन्। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अलिकति तपाईहरूले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुपर्छ छात्र छात्रा आदिले र राम्रो लाभ पनि मिल्छ भन्ने खालको दिन हो। पूर्व योजना पूर्व तयारीका साथमा तपाईहरू अगाडि बढ्नु भएको छ भने दिन राम्रो हुन्छ। आज कृषक वर्ग आदिका लागि पनि समय खासै खराब होइन। आफूले चाहिँ बल बुद्धिका साथमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। अनि तपाईहरू चाहिँ अलिकति यात्रामा निस्कनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले बचेर काममा अगाडि बढ्नुपर्छ। प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ भने राजनीतिक क्षेत्रलाई पनि केही सुधार गर्ने प्रयत्न गरे तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता माता पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा विगतको सफलतामा आज तपाईहरू रमाउन सक्ने सम्भावना देखिएको छ। यानि कि विगतमा सफलता प्राप्त गर्नुभएको थियो भने त्यसको ज्यादा स्मरण हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज आफ्नो श्रमबाट सामान्य लाभ लिन सक्ने दिन पनि हो। यदि श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ र कुनै पनि काममा खट्दै हुनुहुन्छ भने सामान्य दिन राम्रो हो। यसको मतलब आज तपाईहरूले अलिकति बचेर पनि काममा खट्ने प्रयत्न चाहिँ गर्नुहोला। रोकिएका कामहरू सम्पादन गर्नका लागि आजको दिन सामान्य हिसाबले राम्रो मान्न सकिन्छ। आफ्नो देश, आफ्नो स्थान, आफ्नो ठाउँ अनुसार तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको समस्या, अहिलेको परिस्थितिलाई पनि बुझ्नुपर्छ भन्ने खालको दिन हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। चेलीबेटी र कुटुम्बका काममा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूसँग केही वार्तालाप आदि हुन सक्छ कुनै न कुनै माध्यमद्वारा। आज बन्द व्यापारको स्थिति धेरै उत्तम नभए तापनि आफूले गरेको प्रयासबाट सामान्य लाभ मिल्नेछ। आज आर्थिक लगानी बढाउनका लागि दिन सामान्य मात्र अनुकूल मान्न सकिन्छ। हुन त अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव बिना अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले गर्ने सामान्य कारोबार आदिलाई सुधार गर्न सक्ने दिन पनि हो भने प्रशंसकहरू तपाईहरूका बढ्न सक्ने सम्भावना रहनेछ। साथीभाइ, इष्ट मित्र आदिसँग केही रमाइलो गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ भने आज प्रवास क्षेत्रमा तपाईहरूले काममा खटिराख्नु भएको छ भने पनि तपाईहरूका लागि त्यस्तो साह्रो खराब दिन होइन। आफूले अलिकति हाकिम वर्ग आदिलाई रिझाउनु पर्छ कि अथवा दोस्रो व्यक्तिलाई चाहिँ रिझाउनु पर्छ कि भन्ने खालको दिन पनि हो। सामान्य मनमा कुराहरू खेल्न सक्ने सम्भावना पनि हो। डर र त्रासलाई आज हटाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। शरीर पनि केही मजबुत हुँदै जान्छ। भौतिक सुविधाले केही खर्च निम्त्याउन सक्ने सम्भावना पनि देखिएको छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई केही सहयोग गर्न पाउँदा आफ्नो मन खुसी हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले अलिकति गृहिणी वर्ग हुनुहुन्छ भने व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूलाई खुसी दिनुपर्ने दिन हो आजको दिनमा। आज कर्मचारी वर्ग आदिले सामान्य काममा खटिराख्नु भएको छ भने दिन राम्रो नै मान्न सक्नुहुनेछ भने आज तपाईहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो नै दिन मान्न सकिन्छ। तपाईहरूले गरेको मेहनतको फल पाउनुहुनेछ भने सकारात्मक सोचको धनी चाहिँ बन्नुपर्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धामा आफूले उत्रनु परे तापनि हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज बुद्धिको उपयोगले आफूले प्रतिष्ठा जोगाउन सफल बन्न सक्ने सम्भावना देखिएको छ भने आज नयाँ कामका लागि आफू जागरुक हुन सक्ने सम्भावना पनि रहनेछ। केही नयाँ अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ। आफ्नो देश अनुसार आफ्नो स्थान अनुसार यो फल तपाईहरुलाई मिल्न सक्छ। आज निर्माण तथा व्यावहारिक क्षेत्रमा तपाईहरुको मन केन्द्रित हुन सक्छ, ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज त्यसै त्यसै मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि हो। हुन त अलिकति दिनको सुरुवातमा सामान्य तनावहरू तपाईहरुमा परे तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ, फेरि आफूले मन बुझाउन सकिन्छ, सबैलाई आफूले साथमा लिन सकिन्छ भन्ने खालको दिन हो। आज दैनिक कामकाज आदिमा पूर्ण आफूले झन्झट नै झेल्नुपर्छ भन्ने खालको दिन पनि होइन। उसो त आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज आफन्त र मित्र वर्ग आदिसँगको भेटघाट तपाईहरुका लागि सामान्य मात्र राम्रो रहन सक्छ। भरसक अहिलेको समय र परिस्थितिलाई बुझेर तपाईहरुले भेटघाट गर्नुभन्दा पनि टाढैबाट केही वार्तालाप गरेको चाहिँ राम्रो होला। आज परिवारमा तपाईहरुले राम्रो वातावरण सृजना गर्न सक्ने सम्भावना देखिन्छ। केही खुसीको माहौल सृजना गर्ने प्रयत्न गरे राम्रो हुनेछ। यसको मतलब आज बन्द व्यापार आदिको क्षेत्रबाट कता कता लाभ मिल्न चाहिँ गाह्रो पर्ला, तर सामान्य कृषिजन्य बन्द व्यापार आदि हो भने लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। अहिलेको समय अनुसार सामान्य आफूलाई फाइदा होला। आज रोजगारीका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। प्रतिष्ठा आर्जन गर्ने बेला तपाईहरुका लागि देखिएको छ। आत्मविश्वास तपाईहरुमा केही न केही बढ्न सक्छ। आफू अलिकति दह्रो बन्न सक्ने दिन हो भने आज विशिष्ट व्यक्तिहरूसँग केही कुराकानी हुन सक्ने सम्भावना देखिएको छ र घर परिवारका सदस्यहरूसँग केही भलाकुसारी ज्यादा हुन सक्ने सम्भावना पनि देखिएको छ। आज मनपर्ने वस्त्र अलंकार प्रयोग गर्ने सोच तपाईहरुमा आउन सक्ला, तर यो इच्छा शक्ति भने आज पुरा नहुन पनि सक्छ। आज तपाईहरुले आफूले खाने खानपान आदिलाई केही सुधार गर्न सक्ने सम्भावना रहन्छ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही हदसम्म राम्रो मान्न सकिन्छ। मनोबल दह्रो बनाउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। दुश्मनहरूले बाटो तताउँछन् भन्ने खालको दिन हो। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेषतः राम्रो हुनेछ। आज केही स्रोत साधनहरू जुट्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले हिम्मत चाहिँ गर्नुपर्छ। आज गृहिणी वर्ग आदिका लागि सामान्य दिन राम्रो हो। छात्र छात्रा आदिले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आत्तिने दिन छैन। राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्य अस्वस्थताले उद्देश्यमा बाधा पुर्याउन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज ज्यादा हेलचक्रै भने आफूले गर्नु हुँदैन। उसो त आज प्रवास क्षेत्रमा रहने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि भने सामान्य दिन राम्रो हो। आफ्नो घर परिवारका सदस्यहरूबाट टाढा रहेर तपाईहरूले आफ्नो र परिवारको भलाइका लागि ज्यादा सोच्नुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूलाई सामान्य बेलुकाको समयमा चाहिँ चिन्ता बढ्छ कि भन्ने खालको दिन हो, तर दिनभरिको समय प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खराब चाहिँ होइन। यसको मतलब आजको दिनमा तपाईहरूले अलिकति खानपानलाई पनि सुधार गर्नुपर्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले उमङ्गमा वृद्धि भएको अलिकति पाउनुहुन्न कि भन्ने खालको दिन हो। आज तपाईहरूलाई कसै व्यक्तिहरूले उकास्न सक्ने सम्भावना रहनेछ। त्यसैले जुन काममा अगाडि बढ्नुहुन्छ त्यही काममा ध्यान केन्द्रित गर्नुहोला। अरूको लहै लहैमा लाग्ने दिन तपाईहरूका लागि पटक्कै होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। आज सामान्य खर्च वर्च आदिमा वृद्धि नहोला भन्न पनि सकिँदैन। धन आदिको कारोबार गर्दा विशेष सतर्क रहनु राम्रो हुनेछ। नचाहेका क्षेत्रमा आफूले काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले जहाँ चाहिँदैन त्यहीँनेरि चाहिँ खर्च बढ्न सक्छ। आज सट्टाबाजी आदिबाट जोगिनु पर्ने दिन पनि देखिएको छ। आज केही कुराहरूको बिक्रीबट्टा गर्दै हुनुहुन्छ भने अथवा बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि फाइदा लिन निकै गाह्रो पर्न सक्छ। दोस्रो व्यक्तिलाई बुझाउनै आफूलाई गाह्रो पर्न सक्छ भन्ने खालको दिन हो।
आज परिवारका कोही पनि सदस्यहरूमा पनि अस्वस्थतामा वृद्धि हुन सक्छ, त्यहाँ पनि तपाईहरूले विचार पुर्याउनुपर्छ। आज बाहिरी परिवेशमा ज्यादा घुलमिल हुनु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। केही अप्रिय समाचारहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसो भनिरहँदा ज्यादा आत्तिनु हुँदैन। हतारमा आफूले कुनै पनि काम गर्नु हुँदैन। ढिला सुस्ती हुँदा केही पनि हुँदैन। आफूले बिस्तार बिस्तार अगाडि बढ्नुहोला। गृह कार्य आदि गर्दाखेरि पनि, घरायसी काम धन्दा आदिमा खट्दाखेरि पनि गृहिणी वर्ग आदिले यो कुरालाई विचार पुर्याउनु पर्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति रातो रङको ज्यादा प्रयोग गरे राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। यसरी अगाडि बढ्नुहोला। शरीरमा केही ऊर्जा थपिन्छ, अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। धेरै ठुलो समस्याबाट बच्न पनि सकिन्छ। आफूले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्दा होस पुर्याउनुहोला। विद्यार्थी वर्ग आदिका लागि भने सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। धेरै ठुलो घाटायुक्त दिन त होइन, तर आफूलाई चित्त मात्र नबुझ्ने हो। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने र कर्मचारी वर्ग हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। शत्रु पक्ष वृद्धि होलान्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम गृहिणी सूर्य आय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विश्वासको पात्रबाट सहयोग पाइन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। अरूको मन आफूले जित्न सकिन्छ भन्ने खालको दिन हो आजको दिनमा। तर कोही पनि अपरिचित व्यक्तिहरूलाई चाहिँ छिटो आफूले विश्वास गर्नु पनि राम्रो हुँदैन। यदि असहाय छन्, आफू चाहिँ अलिकति केही पनि गर्न नसक्ने अवस्थामा छन् र उनीहरूलाई सहयोग गर्नु यो आफ्नो राम्रो कुरा हो। तर पनि धेरै आफ्नो मन पेट खोलेर चाहिँ आफ्ना भित्री कुराहरू सुनाइहाल्नु चाहिँ राम्रो हुँदैन। यसको मतलब आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। पराक्रम र प्रसिद्धिमा भने वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता मिल्न सक्ने सम्भावना रहन्छ। अब यसो भनिरहँदा आज अलिकति बाहिरको परिवेश बिग्रिरहेको छ भने बाहिरी कुनै पनि वातावरणमा घुलमिल भएर तपाईहरूले बाहिरका कामहरू बनाउन चाहिँ गाह्रो पर्ला, तर घरायसी सासाना काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। घरमै बसेर गर्ने कामहरूबाट तपाईहरूलाई फाइदा मिल्छ भन्ने खालको दिन हो। आजको दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्ने सोच त आउला, तर इच्छा पुरा हुन गाह्रो पर्न सक्छ। त्यसैले आज घरमै बसेर आध्यात्मिक प्रवचनतर्फ ध्यान केन्द्रित गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा नोकरी गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। यदि आफ्नो काममा खटिराख्नु भएको छ भने कर्मचारी वर्ग आदिका लागि र प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन त होइन, तर त्यहाँ तपाईहरूलाई कसैले झुक्क्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आर्थिक कारोबारबाट अलिकति बच्नुपर्छ। आफूले गर्ने काममा त आफू खट्न सक्नुहोला र सामान्य आफूलाई राम्रो पनि होला। आजको दिनमा आफूले कुनै पनि कुराहरूको निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, कुनै पनि अवसरहरू पनि आउन सक्छ, तर अवसरहरूलाई अलिकति हातमा लिन चाहिँ तपाईहरू दोधारमा पर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि दिन सामान्य राम्रो हो। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ आजको दिनमा। अनि तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई हुन सक्छ। आफूले पठन पाठन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो। कुनै न कुनै माध्यमद्वारा आज साथीभाइ इष्टमित्र आदिसँग आफूले छलफल गर्न सक्ने सम्भावना पनि रहनेछ। धर्म कर्ममा आस्था राख्ने व्यक्तिहरूका लागि अझ दिन राम्रो हो। गृहिणी वर्गका लागि दिन सामान्य हो भने आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन देखिएको छैन। तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। कृषक वर्ग आदिका लागि आजको दिन सामान्य सामान्य तरिकाले राम्रो मान्न सकिन्छ। थोरै चोटपटकबाट बच्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिस्पर्धीहरूले समेत तपाईहरूलाई केही साथ दिन सक्ने सम्भावना रहन्छ। सहयोगका हात तपाईहरूबाट फैलाउन सक्ने सम्भावना पनि देखिएको छ। देखिनलाई आज दोस्रो व्यक्तिलाई आफूले ज्यादा साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पहिलेका उपलब्धिले पनि आफूलाई केही न केही उत्साह जगाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। विशेष आज तपाईहरूले मन दोधार बनाउनु चाहिँ राम्रो हुँदैन। धार्मिक क्षेत्रमा आफूले ज्यादा अभिरुचि राख्नुपर्ने दिन हो। पापमतीतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नु हुँदैन आजको दिनमा र केही न केही नकारात्मक वृत्तिहरू पनि तपाईहरूबाट हटेर जान सक्छ, नकारात्मक सोच विचारहरू पनि हटेर जान सक्छ। यसको मतलब भन्ने हो आज परोपकारका क्षेत्रमा केही ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो कर्मको नाश हुन्छ भनेर डराएर बस्नु पर्ने दिन होइन। तपाईहरूले घरायसी सासाना कामधन्दा आदिमा खट्दै हुनुहुन्छ। घरभित्रै बसेर अथवा कुनै पनि सीमित स्थानमा बसेर गर्ने काममा तपाईहरू चाहिँ लागि पर्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ तपाईहरूका लागि पनि, अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। हुन त सामान्य चिन्ताहरू बढ्ला, डर र त्रासहरू पनि रहला, तर पनि आफूले गर्ने कामबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। आज मातापिताको चाहना अनुसार तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ र अग्रज व्यक्तिहरूको सेवा शुश्रूषाप्रति आफू समर्पित हुनुपर्ने दिन पनि देखिएको छ। आज अभिभावक वर्गको स्वास्थ्य स्थितिमा अलिकति विचार पुर्याउनुपर्छ। यसको मतलब थोरै आफूले पनि स्वास्थ्यमा विचार पुर्याएर अगाडि बढ्नुहोला। आज तपाईहरूले चाहिँ झिना मसिना समस्याहरूमा अल्झिरहनु राम्रो हुँदैन। कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने दिन त हो हुनलाई, तर एउटा सानो कुराले अलिकति चिन्तित बनाउँछ कि भन्ने खालको दिन पनि रहन्छ। घरायसी कामकाज आदिमा आफूले अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि आफूले केही उपाय गर्नुपर्ने दिन पनि देखिएको छ। नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। यो समय तपाईहरूले अलिकति अरूको अन्डरमा रहेर कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ। यो समयमा आज दाजुभाइमा केही आत्मीयता बढाउने प्रयत्न गरे राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभदायक हुनेछ भने आजको दिनमा तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्ग आदिले सन्तति आदिको समस्यामा चाहिँ चिन्तित हुनुपर्छ कि भन्ने खालको दिन पनि हो, तर गृह कार्य भने गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो नै दिन मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूको विषयमा ज्यादा आफूले चासो लिनुभन्दा आफ्नै विषयमा चासो लिनु राम्रो हुन्छ। अरूका विषयमा चासो लिँदा चाहिँ केही झमेला आइलाग्न सक्ने सम्भावना पनि रहनेछ। यसो भनिरहँदा पूर्ण तपाईहरूलाई खराब हुन्छ भन्ने खालको दिन पनि होइन, ज्यादा आफूले चिन्ता लिनु पनि हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। शुक्ल पक्षको चन्द्रमा छ, त्यसैले धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक प्रवचन आदि श्रवणद्वारा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। सामाजिक क्षेत्रमा आफूले केही न केही खट्नु पर्ने अवस्थाहरू आउन सक्छ अथवा पारमार्थिक काममा आफूले खट्नु पर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। सानो प्रयासले रोकिएका केही कामहरू बन्न सक्छ, घरायसी कामहरू बन्न सक्छ भन्ने हो भने आज आम्दानीमा कता हो कता वृद्धि हुन्छ भन्न पनि सकिँदैन। अहिलेको समय र परिस्थिति अनुसार हुन त तपाईहरूको देश काल समय र परिस्थिति अनुसार केही न केही राम्रो छ भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रबाट धेरै ठुलो लाभ लिन चाहिँ कठिन नै पर्न सक्छ। आज बौद्धिक क्षेत्रमा गरेको प्रयास तपाईहरूका लागि सामान्य लाभदायक हुन सक्ने सम्भावना देखिएको छ। आफूले दिमाग लगाउनुपर्छ बल भन्दा भन्ने हो। ज्ञान गुणका क्षेत्र पनि तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ दान पुण्यका कार्यहरूमा आकर्षण आउन सक्ने सम्भावना रहनेछ। यात्राका लागि दिन राम्रो होइन, तपाईहरूले बच्नुपर्छ भन्ने खालको दिन हो। आज केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना रहनेछ, तर अरूले चाहिँ अलिकति हस्तक्षेप गर्छन् कि केही केही भन्ने खालको दिन पनि हो। विवादास्पद कामको जिम्मेवारी आउन सक्छ। कुनै पनि कामहरू तपाईहरूमा चाहिँ आउँदैछ अथवा कसैले पनि केही अवसरहरू ल्याउँदैछन् भने त्यहाँ निकै तपाईहरूले चाहिँ केर्नुपर्ने दिन पनि देखिएको छ। यानि कि तपाईहरूले अलिकति त्यसका बारेमा ज्यादा बुझ्ने प्रयत्न गर्नुहोला। आज आवेशमा आएर कुनै पनि निर्णय आफूले नलिनुहोला। केही नजानेका कुराहरूमा चाहिँ आफूले कसैको मद्दत लिनुहोला, यो भयो भने राम्रो हुनेछ। आज समयको महत्त्वलाई ख्याल गर्नुपर्ने दिन, बुझ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा। तर अलिकति बेलुकाको समयमा केही असन्तुष्टिहरू पनि बढ्न सक्छ। अरूलाई चाहिँ आफूले खुसी दिनुपर्ने अवस्था तपाईहरूलाई पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ एक अर्का बीचमा केही न केही समस्याहरू छन् भने ती समस्याहरूलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले अलिकति गृहिणी वर्गले घरका काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू कृषक वर्ग आदिले पनि मेहनतको फल लिन सक्ने दिन चाहिँ देखिएको छ। आत्तिनु हुँदैन, डराउनु हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। अलिकति बेहोसीपनाले आफूलाई सताउन सक्छ। अलिकति तपाईहरूले चाहिँ आफूलाई भुलक्कड बानीले सताएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। एउटा सामान एक ठाउँमा राख्ने अनि अर्को ठाउँमा खोज्न सक्ने दिन हो आजको दिनमा। तपाईहरूले अलिकति ज्यादा ध्यान केन्द्रित गर्नुहोला आफूले कुनै पनि काममा खट्दै हुनुहुन्छ भने। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो। यसो भनिरहँदा तपाईहरूले ज्यादा फेरि अतालिनु पनि राम्रो चाहिँ हुँदैन। अनायासै कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई केही साथमा लिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। आज खर्च गरेर पनि फाइदा उठाउन केही गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज सामान्य शरीर पनि कमजोर हुन सक्छ। आज चन्द्रमाले पनि अलिकति अशुभ फल तपाईहरूलाई दिइरहेको अवस्था हो। त्यसैले आफूले चाहिँ कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने गोप्य राख्नुहोला र मात्र भोलिका दिनमा आफू सफल बनिन्छ। आज छिटो तपाईहरूले अरूलाई आफ्ना भित्री कुराहरू भनिहाल्ने बानी छ भने विशेष होस पुर्याउनुपर्छ। आज मनमा जोस, जाँगर, उत्साह र उमङ्गमा कमी अलिकति हुन्छ कि भन्ने खालको दिन पनि हो। आज घरायसी वातावरणमा तपाईहरूले सुधार गर्नुपर्ने दिन देखिएको छ। सम्बन्धलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन हो। आज अरूलाई खुसी दिँदा दिँदै आफू चाहिँ रित्तिनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज साथीभाइसित बसेर केही कुरा आफूले छलफल गर्दै हुनुहुन्छ, केही कुरामा वार्तालाप गर्दै हुनुहुन्छ भने अरूको कुरा ज्यादा सुन्नुहोला, यो भयो भने राम्रो हुनेछ। आज देश परदेश जहीँ भए तापनि तपाईहरूले अलिकति आफन्त बीचका चाहिँ केही समस्याहरूलाई बुझ्नुपर्ने दिन पनि देखिएको छ। हुन त परदेशमा बस्ने व्यक्तिहरूले आफ्नो काममा निरन्तर खटिरहन सक्ने दिन हो भने आज अलिकति घर परिवारका सदस्यहरूको चाहिँ चिन्ता तपाईहरूलाई बढ्न सक्ने सम्भावना पनि रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा भने केही वृद्धि पनि हुन सक्छ। फेरि तपाईहरू चाहिँ सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अत्तालिनुपर्ने दिन चाहिँ होइन, तर प्रलोभनमा देखाउने यानि कि प्रलोभनमा फसाउन सक्छन् कोही पनि व्यक्तिहरूले, प्रलोभन देखाउनेहरूबाट सजग रहनुहोला तपाईहरूले। र आज सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुन सक्ने दिन पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र उत्तर दिशातिरबाट आजको दिनमा पनि तपाईहरूले केही न केही कार्यको थालनी गर्न चाहिँ सक्नुहुनेछ। र विशेष आज तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा खटिरहँदा अलिकति विचार पुर्याउनुहोला। आज तपाईहरू चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि आफूले कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। कुनै न कुनै माध्यमद्वारा आफू थोरै पछि परेको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। अनि आज तपाईहरूले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै बच्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै आफूले फाइदा उठाउने कुनै पनि घरायसी काम आदिमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले घर बाहिरका ठुल्ठुला कामहरूमा निस्कनु त राम्रो हुँदैन, अलिकति अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुहोला। यदि निस्कनै छ र कुनै पनि कामहरू बनाउनै छ भने कोही न कोही दोस्रो व्यक्तिको साथ लिएर कसैको सल्लाह अनुसार आफूले अगाडि बढेको राम्रो होला। आज सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। व्यक्तित्व निखार्ने समय तपाईहरूका लागि देखिएको छ। केही काममा विलम्ब भए तापनि आफूले आत्तिनु हुँदैन, आफूले निरन्तर त्यसमा खट्नुपर्छ, लाभ मिल्छ भन्ने खालको दिन हो। आज तपाईहरूले अलिकति मनोरञ्जन आदिमा रमाउन सक्ने अथवा मनोरञ्जनमा दिन बिताउन सक्ने सम्भावना पनि देखिएको छ। आज मेजबानीको अनुकूलता तपाईहरूलाई मिल्न सक्छ। घरमै भए पनि तपाईहरूले चाहिँ अलिकति खानपानलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दाम्पत्य सुख केही न केही मिल्न सक्ने सम्भावना रहनेछ। हुन त अलिकति बेलुकाको समयमा चाहिँ थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन पनि हो। आज प्रेम बन्धनमा बाँधिने बेला तपाईहरूका लागि देखिएको छ। यदि प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका चाहिँ विशेषतः केही न केही समस्याहरू हल हुन सक्छ र तपाईहरूका केही विचारहरू नमिलिरहेका थिए भने त्यसलाई मिलाउने प्रयत्न गर्दा पनि राम्रो हुन्छ। पहिलेदेखि केही समस्यामा हुनुहुन्छ भने पनि भन्ने खालको दिन हो। आज परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ, मन आकर्षित हुन सक्छ भन्ने हो। स्वास्थ्य स्थितिमा केही अनुकूलता आउन सक्छ। केही समस्या थियो, शरीरमा कमजोरीहरू तपाईहरूमा चाहिँ बढिरहेको थियो भने त्यो पूर्ति हुन सक्छ आजको दिनमा भन्ने हो। आज काम गर्नका लागि केही जोस जाँगरमा पनि वृद्धि हुन सक्छ। उत्साहवर्धक समय तपाईहरूका लागि मान्न सकिन्छ। आम्दानी चाहिँ कता हो कता बढ्छ भन्न अलिकति गाह्रो छ अहिलेको समय अनुसार, तर पनि आफूले दैनिक गुजारा चलाउन सकिन्छ, अरूलाई सहयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ पनि लिनेछन् भने आज अरूलाई आनन्द पनि दिनेछन् भन्ने खालको दिन हो। आज विद्यार्थी वर्ग आदिका लागि खराब दिन त होइन। हुन त तपाईहरूले अलिकति पठन पाठन आदिबाट ध्यान केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुहुन्छ भने त राम्रो हो, तर अलिकति सामाजिक सञ्जालमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने दिन पनि हो। यसमा विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि खासै खराब दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो र अन्य व्यक्तिहरूलाई पनि केही राजनीतिक प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। कृषक वर्ग आदिका लागि खासै खराब दिन छैन। आफूले गरेको मेहनतको फल मिल्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज धेरै आम्दानी नभए पनि दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। हुन त घरायसी अड्किएका सामान्य कामधन्दा आदिलाई अगाडि बढाउन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुनेछ। मिष्टान्न भोजन आदिको अवसर आउन सक्छ अथवा आफूले चाहिँ खानपानमा केही न केही अलिकति स्वाद खोजिन्छ कि भन्ने खालको दिन हो। आज आहार विहारमा विशेष सतर्क रहनुभयो भने स्वास्थ्य पनि राम्रो रहनेछ। आज शरीरमा केही ऊर्जा पनि थपिन सक्छ र शारीरिक कुनै पनि प्रतिस्पर्धामा तर्क वितर्क आदिमा तपाईहरूको जित हुन सक्ने सम्भावना देखिएको छ र न्याय सम्पादनका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। तर आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुन सक्ने दिन त हो। हुनलाई अलिकति रिस र रागमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ र आफूले चाहिँ मनका कुराहरू छिटो अरूलाई सुनाइहाल्दा लाभांश बाँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मान सम्मान र प्रतिष्ठामा भने केही न केही वृद्धि हुन सक्छ, तर सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने अति नै दिन तपाईहरूका लागि पटक्कै होइन। आजको दिनमा जोसका साथमा, हिम्मतका साथमा आफू अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुहोला। आजको विनियोजन र लगानीले उत्तर उत्तर फाइदा तपाईहरूलाई दिन सक्ने सम्भावना त हो आज, तर तपाईहरूले चाहिँ कुनै पनि बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने सचेत पनि रहनै पर्छ, दोस्रो व्यक्तिको साथ लिनै पर्छ भन्ने खालको दिन हो। आज कतै यात्रामा निस्कनु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले श्रमको उच्च मूल्याङ्कन भएको महसुस गर्नुहुनेछ। श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा कृषिजन्य सामान्य बन्द व्यापार आदि हो अथवा तपाईहरूले चाहिँ अलिकति तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आज पनि त्यस्तो साह्रो तपाईहरूका लागि खराब नै दिन त होइन, तर अहिलेको समयअनुसार तपाईहरूले सामान्य मात्र लाभ लिन सक्नुहुनेछ। सञ्चित धनको उपयोग हुन सक्ने सम्भावना रहनेछ। आज नयाँ ज्ञान आफूले सिकिनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूलाई केही अवसर आउन सक्ने सम्भावना रहनेछ। ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो भने आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले ज्यादा प्रसन्न रहनुपर्ने दिन हो। आज अरूलाई साथ दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज सन्तति वर्ग आदिले पनि अलिकति अभिभावक वर्गका काममा खट्नु पर्ला। आज मामाका कुनै पनि आशीर्वादहरूले तपाईहरूलाई लाभ दिन सक्ने सम्भावना पनि देखिएको छ अथवा तपाईहरूले चाहिँ विशेषतः मातृपक्षको पनि सहयोग लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। समग्रमा दिन तपाईहरूका लागि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा राम्रो कर्म फल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले ज्यादा आशावादी बन्नु चाहिँ राम्रो हुँदैन। इष्टमित्रले प्रशंसा गर्ने दिन तपाईहरूका लागि देखिएको छ भने माया प्रेमको वातावरण बन्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्ध राम्रो रहन सक्छ। यसको मतलब हुन त पहिलेदेखि केही समस्याहरू छ, खटपट छ भने त्यसलाई सुधार गर्ने प्रयत्न गरे पनि राम्रो हुन्छ। आफू अलिकति ज्यादा संयमी बन्ने, सानो बन्ने, यसरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। आजको दिनमा ज्ञान र चिन्तन उपयोगी बन्न सक्ने सम्भावना पनि देखिएको छ। छात्र छात्रा आदिले पठन पाठनमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा केही ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र आज प्राप्त गरेको ज्ञानले भोलिका दिनमा केही फाइदा पनि दिन सक्छ र तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावना रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावना रहनेछ। हुन त तपाईहरू समाजसेवी व्यक्ति हुनुहुन्छ भने समय राम्रो हो। यसको मतलब आज गुरुजन आदिको आशीर्वाद लिनु, अभिभावक वर्गको आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। अशुभतामा कमी हुन्छ। यसो गरे साथीभाइले पनि उपयोगी साथ र सहयोग तपाईहरूलाई गर्नेछन् र आवश्यक परेका खण्डमा आफूले पनि अरूलाई साथ दिन सकिन्छ भन्ने खालको दिन हो। छोराछोरी आदिका माध्यमद्वारा तपाईहरू अभिभावक वर्गले केही न केही सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन पनि हो। हुन त अलिकति बेलुकाको समयमा केही सम्झाउनु बुझाउनु पनि पर्ला, तर तपाईहरूलाई बिस्तार बिस्तार गरेर राम्रो हुनेछ भन्ने खालको दिन हो। बन्द व्यापार आदिको क्षेत्रबाट कता हो कता लाभ मिल्न चाहिँ गाह्रो पर्न सक्छ। आज आफ्नो जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावना देखिएको छ। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने सम्भावना पनि देखिएको छ। आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन पनि हो। घरिघरि तपाईहरूलाई बेलुकाको समयमा चाहिँ चिन्ताहरू बढ्न पनि सक्छ। आफूले थोरै सोचे जस्तो नभएको महसुस पनि गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आज परासीन व्यक्तिहरूसँग केही मित्रता बढ्न सक्छ। आफूले आफ्ना केही कामहरू बनाउनका लागि कुनै न कुनै माध्यमद्वारा कुराहरू गर्नुपर्ने, छलफलहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई प्रभावित पारेर दाम इनाम कमाउने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे तपाईहरुलाई अझ केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफूले ज्यादा आत्तिनु हुँदैन, आज आफूले ज्यादा हडबडाउनु हुँदैन। सुस्त तरिकाले धैर्यवान बनेर काममा खट्नुपर्छ, राम्रो हुनेछ। आजको दिनमा तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि केही लाभ लिनका लागि सक्षम बन्नुहुनेछ। आफ्नो काममा दोस्रो व्यक्तिलाई खटाउन सक्ने दिन पनि हो, तर अरूको चाहिँ भलाइका लागि आफूले सोचेर अगाडि बढ्नुहोला। सबैको हाई आफू हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति थोरै कृषक वर्ग आदिले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।